आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ र सँगसँगै नयाँ वर्ष 2075 को सम्पूर्ण दर्शकहरूमा शुभकामना छ। र आज हामीले जुन विषय र सन्दर्भमा कुरा गर्दैछौँ वा जुन दिनको सुरुवात गर्दैछौँ, नयाँ दिनको सुरुवात गर्दैछौँ, नयाँ वर्षको सुरुवात गर्दैछौँ र त्यो बेलामा 2074 हामीबाट बिदा भएर गएको छ र क्यालेन्डरमा एउटा साल सकिएको छ र अर्को साल सुरु भएको छ र सँगसँगै गएको सालमा 74 सालमा नेपालमा निकै ठुलो राजनीतिक उथलपुथल, राजनीतिक विकासक्रम र सम्बन्ध द्वन्द्व र यस्तो कुराको निष्कर्षमा पुग्ने जस्ता अनेक घटनाक्रम भए र सबैभन्दा ठुलो कुरा तीनवटा तहका निर्वाचनहरू सम्पन्न भए, तीनवटै तहमा सरकारहरू गठन भए र ती सरकारहरूले काम गर्न सुरु गर्न थालेका छन्। र सँगसँगै जे जसरी चुनावमा बाचा बन्धन गरिएको थियो वा यस्ता खालका चुनाव सम्पन्न भएर यस्तो सरकार बन्यो भने यस्तो हुन्छ भनेर जे भनिएको थियो, के साँच्चै आज ती सङ्केतहरू देखा पर्न थालेका छन् त? वा जनतालाई आर्थिक समृद्धिको बाटोमा लैजानका लागि जे जति कुरा बताइएको थियो त्यो बाटोमा साँच्चीकै सरकारले वा जिम्मेवार राज्यले भनौँ भने त्यो बाटो तय गरेको छ त वा कोरेको छ त वा जनतामा आशा भरिने काम सुरु भएको छ त वा 74 सालको निर्वाचन सम्पन्न हुने बेलासम्म आइसक्दा संविधान पूर्णतः कार्यान्वयन भइसक्दाखेरि नेपाली समाजमा रहेका राजनीतिक असन्तोषहरू पुरा भएका छन् त भन्ने जस्ता अनेक प्रश्न लिएर नयाँ वर्ष सुरु भएको छ। आशा गरौँ यी प्रश्नहरूको सही ढङ्गले समाधान हुनेछ र सँगसँगै गएको वर्षको अन्तिम क्लाइमेक्समा महानिर्वाचन सम्पन्न भयो र त्यो निर्वाचनले केपी ओलीको नेतृत्वमा एउटा बलियो सरकार स्थापना गर्यो र केपी ओलीलाई सबैभन्दा शक्तिशाली प्रधानमन्त्रीका रूपमा स्थापित गर्यो र विराजमान गरायो भन्ने कुरा आम रूपमा सुनिने समाचार जस्तो वा सन्देश जस्तो वा चिया गफमा पनि कुरा गरिने कुरा बनेको छ। र सँगसँगै हालै प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको भ्रमण गर्नुभएको छ र त्यो भ्रमण निकै उपलब्धिमूलक भयो भन्ने रेटोरिक फर्म्याट सँगसँगै उहाँले केही उपमा जोडेर पनि यो भ्रमण साँच्चीकै फरक खालको थियो, ऐतिहासिक थियो या मित्रतामा आधारित थियो भन्ने जस्तो कुरा बताउनु भएको छ। यिनै विषयमा आज हामीले कुरा गर्नेछौँ र सँगसँगै गएको 74 सालले राजनैतिक र डिप्लोमेटिक रूपमा, कूटनैतिक रूपमा के हामीले शिक्षा लियौँ वा के हामीले नयाँ कुरा सिक्नका लागि उत्प्रेरित भयौँ वा के चुनौती थपिदिएर आएको छ भन्ने कुरा खास गरिकन राजनैतिक र कूटनैतिक क्षेत्रको हामीले एउटा ओभरभ्यू गर्नेछौँ र हालै भारत भ्रमण भएको प्रधानमन्त्रीको भ्रमणपछि उठेका प्रश्नहरूमा हामीले लिन सक्ने शिक्षाहरू के हुन सक्छन् भन्ने बारेमा छलफल गर्नेछौँ। त्यसका लागि मसँग हुनुहुन्छ सिद्धहस्त कुटनीतिज्ञ पूर्व मन्त्री रमेशनाथ पाण्डे। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद,
मैले अगाडि भूमिकामा भने जस्तो यहाँलाई पनि नयाँ वर्षको शुभकामना र सँगसँगै जुन 74 साल बित्यो एक वर्ष, जे जति कुरा 74 सालमा अनिष्ट होला वा नहोला, के भयो, यो भयो भने के हुन्छ भन्ने एउटा प्रश्न थियो, त्यो समाधान भयो सिधा हिसाबले भन्दा।
धन्यवाद।
र यो 74 सालबाट हामीले 74 साललाई राजनीतिक र कूटनैतिक रूपमा कसरी लिन सक्छौँ नेपालका लागि?
पहिले त 2075 सालको कर्णजीलाई मेरो हार्दिक शुभकामना, एबिसीको दर्शकहरू र शुभेच्छकहरूलाई मेरो शुभकामना र सम्पूर्ण नेपाली जनतामा मेरो शुभकामना।
ठिकै छ।
यो 2075 सालको साल पात्रोको परिवर्तन मात्रै सिद्ध नहोस्, यसले नेपाली जनताले वर्षौँ वर्षौँदेखि आशा गरेको, चाहना गरेको कुराहरू पुरा हुन्। नेपाल स्थायित्वमा जाओस्, नेपाल शान्तिमा जाओस् र नेपाल प्रगतिको बाटोतिर लगियोस्, नेपाली जनताले सुखको खुसीको अनुभव गर्न पाउन्, यो मेरो शुभकामना व्यक्त गर्न चाहन्छु। अब मिक्स्ड स्थिति छ। एउटा त तपाईँले भने जस्तै नेपालमा 2074 साल ऐतिहासिक साबित भएकै हो। हामीले वर्षौँ वर्षदेखि एउटा सपना पालेर बस्यौँ र हामीले लाग्यो कि जनताको द्वारा निर्वाचित प्रतिनिधिहरूले छानेका प्रतिनिधिहरूले संविधान सभा मार्फत संविधान बनाइदियो भने हाम्रो राजनीतिक सङ्कट टर्छ, हाम्रो राजनीतिक स्थायित्व आउँछ, हामी शासन व्यवस्थाको खोजीमा भौतारिरहेका नेपालीहरू एउटा टुङ्गोमा पुग्छौँ भन्ने लाग्यो।
पर्दैन,
त्यो सम्पन्न भएको छ। अनि सङ्घीयतामा हामी जान सक्यौँ भने राज्य शासन चाहिँ सिंहदरबारबाट गएर गाउँमा जिल्लामा पुग्न सक्यौँ भने जनता अधिकार सम्पन्न हुनेछन्, जनता खुसी हुनेछन्, प्रगति हुनेछ यसमा भन्ने एउटा अर्को सपना हामीले बोकेका थियौँ।
गाउँमा पुग्छ।
त्यो सपनाको लागि पनि स्थानीय चुनावहरू, सबै तहका चुनावहरू भए, स्थानीय सरकारहरू गठन भएको छ, निर्वाचित सरकारहरू छन्। त्यस निम्ति हामीले देखेका सपनाहरू पुरा गर्नुको निम्तिमा आवश्यक पूर्वाधारहरू हामीले तयार गऱ्यौँ। 75 सालमा त्यसको उपादेयता सिद्ध गर्नुपर्नेछ, त्यसबाट जनतालाई लाभान्वित बनाउनु पर्नेछ। भन्दा हामी एउटा चुनौतीबाट अर्को चुनौतीमा गएका छौँ। त्यो चुनौती निश्चय पनि रचनात्मक छ, जसको सफलताको लागि सबैको संलग्नता आवश्यक हुन्छ। र मूल कुरा सरकारमा बसेकाहरूले, राजनीतिक नेतृत्व गर्नेहरूले, राजनीतिक दलहरूले आफूमा यो आएको नयाँ परिस्थितिलाई सम्हाल्नको लागि नागरिक संस्कार छोडेर राजनीतिक संस्कार ग्रहण गर्नुपर्छ र जनताले दिएको जो विश्वासको मत छ त्यो मतलाई जनताको हितमा प्रयोग गर्नुपर्छ र राज्यलाई योग्य व्यक्तिहरूको हातमा बुझाइदिनुपर्छ। अर्को पुस्तालाई योग्य बनाउने, प्रतिभाशाली बनाउने, अनुभवी बनाउने बाटोमा उनलाई डोराउनुपर्छ र राज्यलाई स्थायित्व दिने भने सरकारको स्थायित्वले मात्रै हुँदैन, यो संस्थागत स्थायित्वतिर लग्नुपर्छ यो चुनौती।
सर, जस्तो भन्दाखेरि नागरिक संस्कार छाडेर राजनीतिक संस्कार भन्नु भने के भन्नु खोजेको?
त्यो भनेको के हो भनेदेखि नागरिकको संस्कार के हो भने नागरिकले आफ्नो स्वार्थ मात्र हेर्छ, आफ्नो हित मात्र हेर्छ। बजारको भाउ सस्तो होस्, मेरो घरसम्म बाटो पुगोस्, मलाई किनमेल गर्न जाँदा सस्तो होस्, मलाई राति सुत्दाखेरि आनन्दसँग सुत्नमा उसको चाहना पुरा भयो त्यो त्यहाँ। राजनीतिक संस्कार भने मेरो कुरा गर्दैन उसले, राष्ट्रको कुरा गर्छ। राष्ट्रलाई समुन्नत बनाऊ, राष्ट्रको निम्तिमा आवश्यक भएका पूर्वाधारहरू तयार गरौँ, राष्ट्रको आजको आवश्यकता मात्र होइन भोलिको आवश्यकता, अर्को पुस्ताको आवश्यकतालाई पनि हेरौँ भनेर ब्रड भिजनबाट हिँड्छ। उसले व्यक्तिगत कुरा गर्दैन, उसले सामूहिक कुरा गर्छ। सामूहिक कुरा मात्र पनि गर्दैन, उसले भोलिको कुरा पनि गर्छ। त्यसले त्यो भिजनको फरक पर्यो, तपाईँको चाहनाको फरक पर्यो, संलग्नताको फरक पर्यो। त्यो दुईवटा संस्कारका परिवर्तन जुन फरक छन् त्यो फरकलाई रियलाइज गर्नु पर्यो।
भन्नुको अर्थ चाहिँ जे आज माग डिमान्ड यो भएन, सबैलाई आलोचना विरोध वा यो गरिदिएन भन्नेमा जे थियौँ, अब त सबै बनाइसक्यौँ र बनाउने कुरामा चाहिँ देशकै भविष्य कस्तो बनाउने, देश कहाँनिर चाहिँ स्थापित गर्ने भन्ने चुनौती वा चाहिँ त्यो बाटोमा काम गर्नुपर्ने हो भन्ने सरको कुरा।
होइन, मेरो भनाइ के भनेदेखि हाम्रो सबै हाम्रो पहिलो पाइला जब चाल्छ त्यो पहिलो पाइलालाई नै थाहा हुनु पऱ्यो कि मुलुक अब यो दिशातिर जान्छ। यहाँ राजनीतिक स्थायित्वको कुरा, राजनीतिक स्थायित्वको निम्ति चाहिने कुरा के भन्दा गणितीय कुराबाट राजनीतिक स्थायित्व हुने होइन, त्यसले एउटा सरकार बढ्ने र जाने मात्रै हो। राजनीतिक स्थायित्वको लागि शासकीय स्थायित्व चाहिन्छ। शासकीय स्थायित्वको लागि सबै राज्यका संयन्त्रहरू सिपमूलक हुनु पर्यो, सबैमा दक्षता हुनु पर्यो, सबैमा निरन्तरता हुनु पर्यो र ती चाहिँ नागरिकप्रति दायित्व हुनु पर्यो, राजनीतिक दलप्रति दायित्व हुनु भएन। संसारका कुनै पनि देशहरूमा, कम्युनिस्ट कन्ट्रीहरूमा बाहेक कुनै पनि देशमा राज्यका संयन्त्रहरू राजनीतिक दलप्रति जवाबदेही हुँदैन। राजनीतिक दलका क्याडरहरू बस्दैनन् त्यहाँ, त्यहाँ राज्यका क्याडरहरू बस्छन्। भन्दाखेरिमा त्यो सम्पूर्ण हाम्रा प्रवृत्तिहरू जुन छन्, हाम्रो मानसिकताहरू जुन छन्, हामीले लिने पाइलाहरू जुन छन्, त्यो दिशातिर अग्रसर हुनु पर्यो। अग्रसर गराउने बाटो यो हो, किनभने अहिले हामी बिल्कुलै नयाँ एउटा
परिस्थितिमा, राजनीतिक परिस्थिति
परिस्थितिमा उभिएका छौँ। त्यसमा हामीले जुन किसिमको नीति अपनाउँछौँ, जुन किसिमको व्यवहारहरू देखाउँछौँ, जुन किसिमको सम्बन्ध केन्द्र र राज्यका बिचमा होला, त्यसले परम्परा बसाल्छ, त्यही परम्परामा हुर्केर अनि देश अगाडि बढ्छ। त्यसमा आजको बेला चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ र एउटा किसिमबाट हेर्ने हो भने सङ्क्रमण कालमा छ, किनभने केन्द्रीकृत शासन व्यवस्थामा सदा सर्वदा हुर्किँदै आएको देश अचानक गएर अब राज्य केन्द्रका शक्तिहरू, सम्पूर्ण शक्तिहरू विकेन्द्रित भएर त्यो गाउँमा पुगिराखेको छ।
बाँडिएर तलतिर गएर
भन्दाखेरि एउटा बिल्कुलै नयाँ परिस्थितिमा देश गएको हुनाले त्यसको लागि परम्परामा विकास गर्नु निम्तिमा, असल परम्परामा विकास गर्नुको लागि हामीले आज जे जति कुराहरू गर्लाौँ त्यसले नै परम्परा बसाल्छ।
भोलि असर गर्ला। र सँगसँगै 74लाई हेऱ्यो भने हामीलाई थाहा छ कि 74 सालमा दुईवटा प्रधानमन्त्रीले भारतको भ्रमण गरे, एउटा निर्वाचन गराउने सरकारको प्रधानमन्त्रीले, एउटा निर्वाचित भइसक्यो सरकारको प्रधानमन्त्रीले। हामीमा भन्यो भने धेरै लामो 20-25 वर्षपछि पाकिस्तानी प्रधानमन्त्री पहिलोपटक नेपालको भ्रमण गर्नुभयो। ठुला भिजिट भने यही भए, बाहेक बाँकी खुद्रा मसिना चलिराखे। र यो परिस्थितिमा चाहिँ कुटनैतिक हिसाबले 74 साललाई कसरी हेर्न सकिन्छ? र जुन चर्चा अर्को भन्यो भने बहुचर्चा गरेको चाहिँ चिनिया राष्ट्रपति वा चिनिया प्रधानमन्त्रीको नेपालमा भ्रमण हुने भन्ने जुन चर्चा भयो, हल्ला भयो, त्यो भएन। र तोकिएको नेपालको राष्ट्रपतिको भारतको भ्रमण अचानक कुनै बेला स्थगित भयो। यस्तो परिस्थितिबाट 74 गुजार्यौँ, यसलाई सरले कसरी हेर्नुहुन्छ?
मैले हेर्दाखेरिमा हामीले यो वैदेशिक मामिलाको कुरा गर्दाखेरिमा सबभन्दा पहिले हामीलाई आवश्यकता के पर्यो भनेदेखि नेपालीहरूको, नेपालका नेताहरूको, शासकहरूको, आम जनताको, एबिसीका सबै दर्शकहरूको पनि मानसिकता परिवर्तन गर्नु पर्यो। हामीले अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा कुरा गर्दाखेरिमा हामीमा लघुताभास हुनु भएन। हामीले इतिहासको पढेको विद्यार्थीको रूपमा व्यवहार गर्नु पर्यो। उदाहरणको लागि हरेक पटक यहाँ जब प्रधानमन्त्रीको भारत भ्रमणको कुरा आउँछ अथवा चीन भ्रमणको कुरा आउँछ,
भ्रमण कुरा आउँछ वा नयाँ सरकार बन्छ
दुइटै भ्रमणको जब कुरा सुरु हुने बित्तिकै यहाँ एउटा विवाद प्रारम्भ हुन्छ सँगसँगै, भारत पहिले जाने कि नजाने, त्यो भारत पहिले जाने कि नजाने भन्ने कुरामा विवाद प्रारम्भ हुन्छ किन, त्यसले के बताइरहेको छ?
कि चिन
र त्यही प्रश्न नेपालको मात्रैमा, नेपालमा मात्रै छैन रुमलिएको, हिन्दुस्तानमा पनि छ। इन्डियाका मिडियाहरू हेर्नु भने, इन्डियाका लिडरहरू हेर्नु भने, ब्युरोक्रेसी हेर्नु भने हाम्रो नेपालका प्रधानमन्त्री पहिले हिन्दुस्तान आउँछ कि आउँदैन, प्रश्नै त्यहाँ छ। भन्दा एज if पहिले हुने बित्तिकै सबै सम्पूर्ण समस्या समाधान भइहाल्छ। समस्याको त्यो निदान चाहिँ नै पहिले भारत जानमा छ, जुन चाहिँ नि नितान्त गलत कुरा हो।
स्टेपले
किनभने नेपालका प्रधानमन्त्री जतिचोटि भ्रमण गरे पनि समस्या त्यहाँको त्यहीँ छ। त्यति मात्र पनि होइन, अहिले त हाम्रो प्रधानमन्त्रीले प्रश्नै भनिदिनु भयो कि पहिले भएका सन्धि सम्झौता सहमति समझदारीहरूको कार्यान्वयन छिटो गराउनु त्यहाँ म जाँदैछु भन्नुभयो। भन्दा त्यसले त होइन। यथार्थता के हो त भन्दा नेपाल र भारत दुवैको संस्थागत मेमोरिज, इन्स्टिट्युसनल मेमोरी, संस्थागत स्मरण शक्ति कमजोर भएको छ यो विषयमा। यथार्थता बिल्कुलै फरक छ। यथार्थता के हो भने दुईटा कुरा। एउटा, नेपालीहरूले गर्व गर्नुपर्छ कि अन्तर्राष्ट्रिय सम्बन्धको इतिहास नेपालको सबभन्दा पुरानो छ दक्षिण एसियामा। जुन बेलामा भारत भन्ने देश ब्रिटिसको जोग्राफीमै थिएन, ब्रिटिसको कलोनी थियो र लन्डनबाट अङ्ग्रेजहरूले शासन गर्थे, त्यो बेलादेखि हाम्रो सम्बन्ध स्थापना भयो।
देशै थिएन, कोलोनी
सबभन्दा पहिले हामीले ब्रिटेनसित सम्बन्ध राख्यौँ, अमेरिकासित सम्बन्ध राख्यौँ र 1934मा 1934मा जुन बेलामा भारत अङ्ग्रेजको शासनबाट पुरै अन्धकारको युगमा थियो, त्यो बेलामा 1934मा यो ग्यालरी बैठक जसलाई अहिले हामी चाहिँ हाम्रा सम्पूर्ण पार्लियामेन्टहरूको सेसन त्यहीँ भएको थियो, त्यो ग्यालरी बैठकमा महाराज जुद्ध शमशेरलाई आएर, प्राइम मिनिस्टर जुद्ध शमशेर आएर फ्रान्सको कन्सल जनरलले आफ्नो प्रमाणपत्र पेस गरेको थियो। र त्यति पुरानो सम्बन्ध भएको देशले लघुताभास राखेर कुरा गर्नु हुँदैन। एक। दुई, हामीले हिन्दुस्तानसँग त बेलायत र अमेरिकासँग दौत्य सम्बन्ध भइसकेपछि र फ्रान्ससितको यो बिजनेस रिलेसन्स भइसकेपछि अनि दौत्य सम्बन्ध जोडे हौँ। त्यसपछि हाम्रो इतिहास पुरानो छ, पहिले त त्यो रियलाइज गर्नु पर्यो। दोस्रो रियलाइज के गर्नु पऱ्यो भनेदेखि पहिलो भारत जाने कि चिन जाने विवादमा आएर आन्तरिक राजनीति पनि त्यसमा उर्मलिन्छ नेपालको। वास्तवमा इतिहासको प्रतिको हाम्रो उदासीनताको परिणाम हो। किनभने हाम्रो पहिलो प्रधानमन्त्रीले विदेश भ्रमण गरेको हो त भन्दा जङ्गबहादुर, जङ्गबहादुरले भ्रमण गरेका कहाँ हो त भन्दा बेलायत।
बेलायत
दोस्रो प्रधानमन्त्रीले विदेश भ्रमण गरे भनेको हो त भन्दा चन्द्र शमशेर, चन्द्र शमशेरले भ्रमण गरे कहाँ त भन्दाखेरि बेलायत। त्यसपछि त्यो जङ्गबहादुरबाट प्रारम्भ भएको जुन थियो भ्रमणको अनुशासन परम्परा, त्यो जङ्गबहादुरदेखि चन्द्र शमशेरसम्मले निरन्तरता कहाँ दियो भने बेलायतलाई दिएर, बेलायतलाई।
भ्रमणको सिलसिला
अब बेलायतलाई तपाईँ ब्रिटिस इन्डिया भन्नुहोस्, किन हाम्रो छिमेकी त इन्डिया नै भएको ब्रिटिस इन्डियामा भिजिट गरेर आए।
इन्डिया ब्रिटिस
त्यसपछि प्रधानमन्त्री भए, विदेश भ्रमण गर्ने प्रधानमन्त्री भए मोहन शमशेर। मोहन शमशेर पनि हिन्दुस्तान नै गए, हिन्दुस्तान स्वतन्त्र भइसकेको थियो। त्यसपछि प्रधानमन्त्री हुने मातृका प्रसाद कोइरालादेखि केपी ओलीसम्मले भ्रमण गरेको त भारत नै हो पहिले। अब यो प्रश्न कहाँबाट आयो? कुन चाहिँ नि नेपालको प्रधानमन्त्रीले सबभन्दा पहिले उनको अफिसियल राजकीय भ्रमण चाहिँ चिनबाट प्रारम्भ गरेका छन्? जो गरेकै छैन, यो विवाद किन आयो?
विवाद किन आयो
विवाद किन आयो? हामीले किन निकाल्यौँ? हिन्दुस्तानले किन निकाल्यो?
भन्दा हामीले अर्कोतिर जानुपर्छ कि भन्ने मान्छेको मानसिक।
हिन्दुस्तानले निकाल्यो, किन निकाल्यो भन्दाखेरिमा संस्थागत स्मरण शक्ति कमजोर भएर गए।
एक दोस्रो कुरा बेला मौकामा सरले भने जस्तै औपचारिक वा राजकीय नभएर कुनै सन्दर्भले अन्यत्र गरिएकालाई पनि मान्छेले
त्यस्तो भिजिटको लागि औपचारिक भिजिटमा लिनु हुँदैन, त्यस किसिमका भ्रमणहरू भइरहन्छन् एउटा कुरा। र अहिले परिस्थिति परिवर्तन भयो, हाम्रो मानसिकतामा परिवर्तन हुनु आवश्यक छ। किनभने एउटा जमाना थियो जुन बेलामा एउटा राष्ट्राध्यक्षको अथवा सरकार प्रमुखको अर्को देशमा भ्रमण हुँदा सबभन्दा पहिले झाँचिने कुरा के थियो भने त्यहाँ कति मान्छे, कति हजार, कति लाख मान्छे सडकमा आउँछन्, राजकीय भोजमा कति किसिमका परिकारहरू खुवाइन्थे। मलाई याद छ तपाईँको, म पहिलोपटक चिनको भ्रमणमा जाँदाखेरिमा त्यो तपाईँको राजा वीरेन्द्रको पहिलो भिजिटमा जाँदाखेरिमा त्यो एयरपोर्टमा चौहानलाई लिन आउनुभएको थियो, बरफ परिरहेको थियो। बर्माबाट त्यो प्लेन चाहिँ नि राजा वीरेन्द्रको प्लेन उडेर जब चिनको सिमाना पुग्दाखेरिमा हाम्रो विमानलाई दुवैतिर 6-6वटा चाहिँ नि चाइनिज एयरफोर्सको हवाईजहाजले स्कर्ट गरेर लिएर गएको थियो। स्कर्ट गरेर लिएर गएर अनि बेजिङको एयरपोर्टमा ओह्राएको थियो। बेलुका चाहिँ नि ग्रेट हल अफ the पिपलमा ब्याङ्क्वेटमा बस्दाखेरिमा त्यो डिस सुरु भएको 7 बजे 1 बजीसम्म पनि ब्याङ्क्वेट चलिरहेको थियो, खाना आइरहेको थियो, आइरहेको थियो, आइरहेको थियो, आइरहेको थियो, गाना बजाना भइरहेको थियो, हाम्रो राष्ट्रिय गीतहरू बजिरहेको थिए। त्यस निम्ति त्यो जमाना अब रहेन।
अब रहेन।
अब चाइनाको स्टेट ब्याङ्क्वेटमा तपाईँको 3टा कि 4वटा तपाईँको डिसेस मात्रै आउँछ, लिक्विड बन्द भइसक्यो, त्यहाँ ग्याम्बे गर्नुको निम्तिमा तपाईँको त्यो माउताई आउँदैन।
होइन।
त्यस निम्ति परिस्थिति परिवर्तन भयो। त्यो परिवर्तन भएपछि हामीले पनि हाम्रा व्यवहारहरू, हाम्रा एक्सपेक्टेसन, अपेक्षाहरू परिवर्तन गर्नु पर्यो एउटा। दोस्रो कुरा चाहिँ के भने हामी कहाँ लघुतावाद छ, खास गरेर नेपाली राजनीतिज्ञहरूमा, सरकारमा जाने प्रधानमन्त्रीजीहरूमा हाम्रो र उहाँ प्रधानमन्त्रीजीहरूका तारिफ गर्ने जुन समूह छ त्यो समूहहरूमा उहाँको विरोध गर्नेहरू अर्का छन्, ती समूहहरूमा के छ भने प्रधानमन्त्रीलाई कहाँ राख्छ, राजकीय राष्ट्रपति भवनमा राख्छ कि राख्दैन, मूल कुराको ध्यान न त्यहाँ छ।
जुन क्लास राख्छ कि
त त्यसको के फरक पर्यो तात्विक फरक? किनभने अमेरिकी राष्ट्रपति ओबामा दुईचोटि भारतको भ्रमण गर्नुभयो, दुवै पटक उहाँलाई होटेलमा राख्यो।
होटलमा राखियो,
रुसका राष्ट्रपति पुटिन भारतको भ्रमण गर्नुभयो, उहाँलाई होटेलमा राख्यो।
होटल राखियो,
चिनको राष्ट्रपति सी जिनपिङ आउनुभयो, उहाँलाई होटेलमा राखियो। त होटेलमा राखेपछि भ्रमण चाहिँ नि अलि तल्लो स्तरको हुने, राष्ट्रपति भन्दा माथि हुने भने नेपालको प्राइम मिनिस्टर चाहिँ नि ओबामा
कमजोर हुने भयो त ओबामा पुटिन वा
तिनीहरूभन्दा पनि माथि हुने, माने यस्तो यस्तो सोच राखेर अन्तर्राष्ट्रिय राजनीति बाहेक द्विपक्षीय राजनीति चल्दैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ नि के भनेदेखि हामीले सधैँ मनमा राख्नुपर्ने कुरा के हो भने त्यसको आउटकम के हुन्छ भिजिटको र कति दिन गइन्छ भन्ने होइन। पहिले पहिलेको स्टेट भिजिट, जङ्गबहादुरको विदेश यात्रा 1 वर्ष 1.5 वर्षको भएको थियो।
1.5 वर्ष
त्यसपछिको प्रधानमन्त्रीहरूको हाम्रै प्राइम मिनिस्टरहरूले जाँदाखेरिमा 4 दिन 5 दिन 7 दिनको भ्रमण हुन्थ्यो। जवाहरलाल नेहरूको चिन भ्रमण 7 दिनको भएको थियो। अब हुँदैन, किनभने कसैलाई फुर्सद छैन त्यो दौडा दिने।
एक दिन
अब चाहिने हुन्छ। हुँदा हुँदा युरोपमा त कस्तो आइसक्यो भने बिहान ब्रेकफास्टमा प्लेन लिएर गएर ब्रेकफास्टमा अर्को मुलुकको प्रधानमन्त्रीसँग बस्ने, ब्रेकफास्ट सिद्धिएपछि घर फर्केर आउने।
मिटिङ गरेर फर्किने।
अब त्यस्तो हुन थाल्यो भन्दा बिजनेस ओरिएन्टेड भए समय छैन खेर फाल्ने कसैले पनि। तात्पर्य एउटा छ, त्यो तात्पर्य पुरा गर्छन्। र सधैँ नै युरोपमा जानुभयो भने युरोपका राष्ट्राध्यक्षहरू भेट्दाखेरिमा त्यहाँ जोइन्ट कम्युनिकेसन सधैँ आउँदैन, किनभने एउटा इस्युको निम्ति डिस्कस गरेर आउँछ, टुङ्ग्याउँछन् आउँछन् उनीहरूले। त्यस निम्ति हामीमा त्यो म्याच्युरिटीको आवश्यकता छ। हामीले भारत भ्रमण गर्दा अथवा चिन भ्रमण गर्दा हाम्रो प्रधानमन्त्रीको एउटा एजेन्डा हुनु पर्यो, नेसनल एजेन्डा हुनु पर्यो, त्यो एजेन्डालाई उहाँले इम्प्लिमेन्ट गर्नु पर्यो, कुरा टुङ्गियो।
अब ठ्याक्कै यसैमा रिलेट गर्यो भने यो ओलीको जुन अलिक चर्चा त गऱ्यौँ, सरले बताउनु भयो, अहिले भएको भ्रमणको आउटकम के मान्ने त?
अब यसमा चाहिने
फर्मालिटी एउटा कुरा भयो,
अहिले चाहिने दुई तिनवटा कुरा, एउटा तात्विक फरक चाहिँ छ यो हाम्रो प्रधानमन्त्री केपी ओलीको इन्डिया भिजिट र उहाँका पूर्वजहरू पहिलेका प्रधानमन्त्रीहरू उहाँ लगायतका भिजिटहरूमा एउटा तात्विक फरक छ। तात्विक फरक के छ भनेदेखि 2016 सालमा विश्वेश्वर प्रसाद कोइराला प्राइम मिनिस्टर भएपछि पहिलो नेपालको प्रधानमन्त्री हो केपी ओली, जो संसदमा पूर्ण बहुमत दिएर बसेको छ, उसको पार्टीमा पूर्ण नियन्त्रण छ। अधिकांश प्रदेशका सरकारहरू उनको पार्टी छ।
सरकारमा उसको मेजोरिटी
भन्दा यति शक्तिशाली प्रधानमन्त्री योभन्दा अगाडि कहिले पनि भएको थिएन।
थिएन।
एउटा कुरा हामीले त्यो विचार गर्नुभयो। त्यसले गर्दाखेरिमा उहाँले भ्रमण गरेको देशमा पनि उहाँप्रति अपेक्षा बढी हुन्छ, पत्यार हुन्छ, यहाँका जनतामा पनि अपेक्षा र पत्यार बढी हुन्छ। तर हाम्रो दोष के भयो भने चाहिँ नि त्यस्तै शक्तिशाली प्रधानमन्त्री जनताले मतदानबाट म्यान्डेट दिएको प्रधानमन्त्रीलाई म्यान्डेटबाट शक्तिशाली बनाएको प्रधानमन्त्रीलाई, संसदमा पूर्ण बहुमत प्राप्त गरेको त्यो बलियो भएको प्रधानमन्त्रीलाई हामीले यहाँ बसेर के गर्यौँ भने तैँले यो गर्न पाउँदैनस्, ऊ गर्न पाउँदैन, ऊ गर्न पाउँदैनस् भनेर एकपछि अर्को उहाँलाई पाबन्दीहरू लगाउनु। त्यो पाबन्दी लगाउने अधिकार कसले दियो? डेमोक्रेसीमा त पिपलभन्दा माथि त कोही पनि छैन। जनताले त भर्खर दिएर पठाएको छ होला म्यान्डेट, सम्पूर्ण म्यान्डेट दिएछ, ल गर काम भनेर छोडिदिएछ, त गर भनेर उसलाई जिम्मा दिइसकेपछि तिमी गएर भारतमा यो गर्न पाउँदैनौ, भारतमा ऊ गर्न पाउँदैनौ, तिमीले यसो नगर उसो नगर भनेर दबाब दिने र प्रधानमन्त्रीजी चाहिँ यति शक्तिशाली भए छु म, दायित्व ममा छ, अधिकार ममा छ, ममा जनताको अपेक्षा बढ्या छ भन्ने कुरालाई चटक्कै बिर्सेर त्यो कुश
राम्रो वा नराम्रो जे गर्छ पछि छलफल हुन्छ। तामा तुलसी समात छ, केही नि गर्दिनँ भनेर भाग्ने।
तामाको समातेर म चाहिँ नि नेपालको अपमान हुने काम गर्दिनँ, नेपालको शिर निहुराउने काम गर्दिनँ, राष्ट्रिय स्वार्थको खिलाफमा के गर्दिनँ भनेर उहाँले त्यो चाहिँ नि गर्नुपर्ने तपाईँको त्यो प्रतिज्ञा गर्नुपर्ने काम किन पर्यो? त्यसले उहाँको हैसियत भारतको दृष्टिमा बढ्यो कि घट्यो भन्दाखेरिमा हामीमा राज्य सञ्चालनको लागि जुन चाहिने गम्भीरता छ, उत्तरदायित्व बोध छ, त्यो भएन, कमजोरी त्यो। दोस्रो कुरा चाहिँ नि यो भिजिटले मा जुन ब्याकग्राउन्ड दिएर उहाँ जानुभएको छ, जाँदाखेरिमा चाहिँ नि उहाँको एउटा तात्विक फरक चाहिँ के पर्यो भने उहाँले पहिले भएका जो सन्धि सम्झौता के अरे सहमति समझदारी इत्यादि भएको थिए भारत र नेपालको बिचमा, जसको चाङ लागेर बसिया छ कार्यान्वयन नभएको, त्यो कार्यान्वयन गर्नलाई म प्राथमिकता दिन्छु भनेर उहाँले भन्नुभयो। त्यसको बारेमा केही कुराहरू पनि भए। तर प्रश्न एउटा उब्जायो। प्रश्न के उब्जायो भने नेपाल र भारतको सम्बन्ध कुन स्तरमा रहेछ त भन्दा वर्षौँ वर्षौँदेखि प्रतिज्ञा भइरहेछ, सम्झौता भइरहेछ, सहमति भइरहेछ, समझदारी बनिरहेछ, तर कार्यान्वयन नहुने।
जे पनि हुने, जे पनि
कसले कार्यान्वयन गर्न रोक्यो? किनभने सरकार प्रमुखहरूले त सही गरिसके, उनले त रोक्या होइन। कार्यान्वयन गर्ने काम त प्रधानमन्त्रीको होइन। किन रोक्यो भन्दा प्रशासनिक संयन्त्र या कमजोर छ, या सिप छैन, या अध्यक्ष छ, अथवा उनीहरूको नियत खराब छ भन्ने देखिन्छ। त्यो रोगबाट नेपाल र भारत सम्बन्ध पृथक छैन, अझै पनि छ।
अहिले अल्झेको छ।
एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ के भनेदेखि जनताको स्मरण शक्ति कमजोर हुँदैन, ती वाच गरेर बसेका हुन्छन्, निर्णय लिन्छन्, डरलाग्दा निर्णयहरू जनताले इतिहासमा लिएर इतिहासको पाना पल्टाएको हामीसँग थुप्रै रेकर्डहरू छ। अब अहिले के भनियो भने दुईवटा कुरा भनिएको छ। एउटा कुरा चाहिँ यो रेलवेको कुरा गरिएको छ। नेपाली जनतालाई त्यो रेलवे जोड्ने भन्ने कुरा चाहिँ इमोसनल कुरा भइसक्यो उनीहरूको, किनभने सबै ठाउँमा देख्छन् उनीहरूले रेलवे छन् र नेपाल यति ओपन अप भइसकेको छ सबै ठाउँमा।
इमोसनल सपना जस्तो भइसक्यो, जहाँसुकै देखिराखेको छ।
अब रेलवेको कुरामा गर्दाखेरिमा चाहिँ नि इतिहासलाई हेरौँ। इतिहासलाई हेर्दाखेरिमा आजभन्दा 76 वर्ष अगाडि नेपालमा रेल प्रवेश गरेको थियो। नेपाल र ब्रिटिस इन्डियाको बिचमा रेलवे सम्झौता भएको थियो र त्यसपछि अम्लेगञ्ज, रक्सोलबाट अम्लेगञ्जसम्म रेल चलेको थियो, जयनगरबाट जनकपुरसम्म रेल चलेको थियो। अहिले अम्लेगञ्जको त रेल मरिसक्यो, त्यो पनि ढुकढुकी गरेर बसिरहेको छ, तपाईँको कति बेला सास जाने थाहा छैन।
जनकपुर जानु झुकझुकी छ।
त 76 वर्षमा विकास किन भएन? सबभन्दा गम्भीर प्रश्न। अब यसमा चाहिँ 1966मा, 1966मा यो पाकिस्तान र भारतको बिचको युद्ध समाप्त भएपछि तास्केनमा गएर जब भारतका प्रधानमन्त्री लालबहादुर शास्त्री र पाकिस्तानका राष्ट्रपति अयुब खानको बिचमा सम्झौता भएर शान्ति स्थापना भयो, त्यही बेलामा उसको लालबहादुर शास्त्रीको डेथ भयो, इन्दिरा गान्धी प्राइम मिनिस्टर भइन्। भएपछि इन्दिरा गान्धी र राजा महेन्द्रको बिचमा भएको सम्झौता अनुसार नेपालको 3वटा पोइन्ट्सबाट रेलवे सेवा विस्तार गर्ने भन्ने निर्णय भयो। त्यो निर्णय रिन्यू पटक पटक रिन्यू भयो, अहिलेसम्म किन भएन? पहिलो प्रश्न। दोस्रो चाहिँ नि यहाँ के भनिएछ भनेदेखि त्यो सगरमाथादेखि सागरसम्मको अर्को कुरा आएको छ, जल वाटर लिङ्कको कुरा छ।
सागरसम्म वाटर लिङ्क।
यो अत्यन्तै संवेदनशील डिसिजन हो।
यसले नेपालको भौगोलिक स्थितिमा परिवर्तन गर्ने मात्र होइन, हामी लाइन लग छौँ भनेर भन्न पाउँदैनौँ हामीले त्यो बेलामा, त्यो मात्रै पनि होइन, त्यसले धेरै किसिमका कुराहरू उठाउँछन्। त्यसको सम्बन्ध नेपालको द्विपक्षीय, नेपालको परराष्ट्र सम्बन्धमा पनि छ, नेपालको राजनीतिक चिन्तनमा पनि पर्छ, धेरै किसिमका हाम्रा व्यवहारहरूमा पनि पर्ने छ। धेरै दूरगामी महत्त्वका यी विषयमा कुरा भएको छ। तर त्यस्तो कुराकानीको प्रारम्भ कहिले भएको थियो भन्दा 1966मा नै इन्दिरा गान्धी र राजा महेन्द्रको बिचमा भएको सम्झौता अनुसार यो हाम्रो कोशी, गण्डक र कर्णाली तिनवटाको पानीको गङ्गाजीकोमा, भारतको गङ्गाजीमा 45% कन्ट्रिब्युसन छ।
नारायण।
त्यो 45% कन्ट्रिब्युसनलाई कन्टिन्यू राखेर हामीले त्यसमा जलमार्गबाट लिङ्क गर्ने भन्ने तय भयो।
ए
तय भएपछि त्यो बेलाको $1 अरब वर्ल्ड ब्याङ्कले स्याङ्सन गर्यो। त्यो स्याङ्सन गरेर त्यसको अध्ययन गर्ने, प्रतिवेदन दिने भन्ने तय भयो। त्यो विकास हुँदै गयो। हुँदै गएपछि यो काम कुरा त केही भएन। त्यसपछि तपाईँको धेरै सरकारहरू परिवर्तन भए, शासन व्यवस्था पनि धेरै किसिमका परिवर्तन भए। त्यसपछि चाहिने 1970मा, 2070मा सालमा त्यस तत्कालीन राष्ट्रपति रामवरण यादव भारत जानुभएको थियो र त्यहाँ चाहिँ नि त्यो बेलाको फरेन मिनिस्टर
सलमान खुर्सिद।
सलमान खुर्सिद चाहिँ हाम्रो राष्ट्रपतिसित को भ्रमणमा 3 दिनको भ्रमणमा 3 चोटि भेट्नु भएको छ। त्यो अर्को राजनीतिक पक्षमा पछि सिलसिला दिने भन्ने कुरा गरौँला, अहिले वाटर रिसोर्समा कन्सन्ट्रेट गरौँ।
कुरा गरौँला।
र उहाँले उहाँलाई हाम्रो राष्ट्रपतिलाई एउटा प्रस्ताव दिनुभयो कि भारतले यो गङ्गाजीको बारेमा एउटा नयाँ बृहत गङ्गा प्रोजेक्ट हामी तयार पारिरहेका छौँ, त्यसमा त्यसको लिङ्क चाहिँ नि यतातिर ब्रह्मपुत्रसम्म हुन्छ र यतातिर चाहिँ नि तपाईँको रिभरहरू जो छ कोशी, गण्डक, महाकाली र कर्णालीका पानीहरू सब पनि राखेर हामी बनाउँछौँ।
प्रोजेक्ट आयोजना नेपालका जे नदी छन्
तपाईँको चाहिँ नि इन्भल्भमेन्ट कि नेपालले चाहेको कुरा के, त्यो तपाईँको चाहना पनि हामीलाई बताइदिनुहोस् र तपाईँहरूको आवश्यकता के के हो मिलाएर हामी गर्न थाल्यौँ। हाम्रो काम सुरु भइसकेको छ। त्यो बेलामा उहाँहरूले फेरि नयाँ प्रोजेक्टबाट काम सुरु गरिसक्नु भएको थियो र अहिले पनि त्यो काम कन्टिन्यू छ।
कन्टिन्यू होला,
त्यसपछि तपाईँको राष्ट्रपति त सेरेमोनियल राष्ट्रपति उहाँले म गभर्मेन्टमा भनिदिन्छु, हामी पनि हामीलाई पनि हुन्छ भनेर भने यो सैद्धान्तिक कुराहरू गर्नुभयो होला। तर त्यसको बारेमा प्रगति के भयो त? प्रगति केही पनि भएको छैन।
के पनि भएन।
भन्दाखेरिमा अहिलेसम्म पनि हामी त्यसमा संलग्न किन भएन?
त्यो 2070मा रामवरण यादवको भिजिटको बेलामा यो चर्चा पनि भएन नि सर,
चर्चा भएको थियो, यो विभिन्न तौरको भएको थियो र उहाँहरूसँग सलमान खुर्सिदको भेट भएको कुराहरूको थियो र यो चाहिँ तपाईँको बिट्विन the lines जसले जसले पढ्यो तिनीहरूले बुझेको थियो।
गङ्गा आयोजना भन्ने भेट भएको त।
त एनिवे कुरा चाहिँ के आयो भने त्यो बेलामा नेपाल सरकार किन सुतेर बस्यो प्रश्न त्यो हो। र नेपालको पानीबाट बगेर जाने पानीले त्यसले त्यो पानी सँगसँगै जो माटो बालुवा पनि बगाएर लगिराखेको छ, त्यसले बङ्गलादेशमा त एउटा न्यू मोरे भन्ने आइल्यान्डै खडा गरिसक्यो। भन्दा यो पानीको बहाव यसै भएर गयो भने मालदिप्स त डुब्नेवाला छ, अर्को 15-20 वर्षपछि मालदिप्स भन्ने त राष्ट्रै हुँदैन।
नहुने
भन्दा त्यसमा नेपाल सरकारले के गर्यो त भन्दा यसले के निष्कर्ष निकाल्छ भने हामी कुरा ठुल्ठुला कुरा गर्दछौँ, सिङ्गापुर बनाउने कुरा जस्तै गरिदिन्छौँ, स्विजरल्यान्ड बनाइदिने कुरा गरिदिन्छौँ, नेपाललाई नेपालै राख्दैन।
नेपाल राख्दैन।
त्यसमा त्यो कुरा के हुने रह्यो भन्दा प्रधानमन्त्रीजीको भिजिटमा भएका कुराहरू उत्साहवर्धक छन्, तर त्यसको तपाईँको त्यो जो सत्य तथ्यलाई मोडियो, त्यसलाई मोडमाड गरेर पेस भएको छ।
प्रधानमन्त्री केपी ओलीले यहाँ संसदमा बोल्दाखेरि, बाहिर जाँदाखेरि बोल्दाखेरि, फर्केर आइसकेपछि नि सबैले भन्ने गरेको, तर उहाँले बडा विशेष जोड दिएर के भन्नुभयो भने यो मित्रता र विश्वास, मित्रता नै हो मेरो सब भ्रमणको उद्देश्य र यसमा मित्रतामा विश्वास भइसकेपछि अरू सबै तपसिलको कुरा हुन् भनेर उहाँले जबरजस्त सन्देश भनेको हामी मित्र हौँ तर मित्रता छैन, आपसमा विश्वास हुनुपर्ने सबभन्दा ठुलो अविश्वास छ। र यो दुईटा कुरा मैले अब यसपटकको भिजिटपछि खण्डन गरेँ अथवा अब मित्रता पुनर्जीवित भयो र विश्वासको वातावरण बन्यो भनेर जे बताइराख्नु भएको छ नि अहिले उहाँले बताएको शब्द यही सङ्केत सन्देश यही नै होला, सरले साथै यसरी बुझ्नुभयो होला। यसमा उही आशंका गर्न सकिने पृष्ठभूमि हेऱ्यो, इन्स्टिट्युसनल कुरा हेऱ्यो भने सरले धेरै पृष्ठभूमि बताइसक्नुभयो कि जुन हामीले आजको भोलि छोडिदिने, कसैले यसो केही भन्यो भने भयङ्कर नयाँ कुरा भन्यो कि भन्ने त छँदैछ, तर फेरि पनि के साँच्चीकै अब यो नयाँ हाम्रो देशको परिस्थिति, भारतको परिस्थितिका हिसाबले नयाँ दिशामा नेपाल भारत सम्बन्ध नयाँ र एउटा सुमधुर दिशामा जाने सङ्केत मान्न सकिन्छ यसपटकको भिजिटलाई?
मैले बुझाएको कुरा के हो भने यो डिप्लोमेसीमा, इन्टरनेसनल रिलेसन्समा, यो लोकल पोलिटिक्समा आमसभामा गएर भाषण गरेर थपडी बजाउने, जनता खुसी हुने वा क्या बोल्यो भन्ने त्यो स्थितिको स्वभावले इन्टरनेसनल रिलेसन कन्डक्ट सञ्चालन गर्न सकिँदैन। इन्टरनेसनल रिलेसनमा गम्भीरता बोधको आवश्यकता पर्छ र सकेसम्म कम शब्द प्रयोग गरेर आफ्नो अभिव्यक्ति गर्नु उचित हुन्छ, किनभने बोलेका कुराहरूको धेरै इम्प्लिकेसन्सहरू पछि पर्छ र त्यसको दायित्व राष्ट्रले बोक्नुपर्ने हुन्छ।
महत्त्व छ, कति धेरै ठुलो बोक्नुपर्छ।
दोस्रो कुरा, हामी कहाँ यो डिप्लोमेसीमा चाहिनेको सबभन्दा ठुलो अनुशासन के हो भने सकेसम्म कम शब्द प्रयोग गर, धेरै नबोल भन्ने नै हो। कम शब्द प्रयोग गरेपछि कम दायित्व लिनुपर्छ, कम कम्प्लिकेसन्स आउँछ, कम कन्ट्रडिक्सन्सहरू आउँछ र त्यो चाहिने दायित्वलाई नेपालका नेताहरूले कहिल्यै निर्वाह गरेनन्। उनीहरू जहाँ गयो जुन विषयमा बोल्यो भएसम्मको शब्दहरू प्रयोग गरिदिन्छन् अनि त्यो भएसम्मका शब्दले यतिपल्ट दायित्व ल्याउँछ, त्यो दायित्व निर्वाह नगरेर अनि विवाद जन्माउँछन्। यहाँ पनि कुरा यही हो। नेपाल र भारतको बिचमा एउटा विश्लेषकले सोच्ने अथवा मेरो जस्तो अलिअलि अनुभव भएका मान्छेले हेर्दाखेरिमा नबुझ्ने कुरा कहाँनिर हो भने त्यस्तो के भयो नेपाल र भारतको बिचमा प्रधानमन्त्री ओलीको 3 दिनको भ्रमणमा, जसमा यति ठुलो घाउ लागेको छ नेपाल भारत सम्बन्धमा ब्लकेटपछि, त्यो घाउ लागेको घाउ चटक्कै निको भयो। के चाहिने जादु भयो, के जादु भयो त्यहाँ?
के भयो त्यसले, केले चाहिँ नि त्यो
डिप्लोमेसीको नर्मल डिप्लोमेसीमा त त्यो सम्भव हुँदैन। अर्को उहाँहरूको सहमति के भएको छ भन्दाखेरिमा यो पहिलेका जति सहमति भएका समझदारी भएका छन् त्यसलाई चाँडै कार्यान्वयन भन्दामा कारण पहिलेकै कुराहरू कार्यान्वयन गर्ने निर्णय मात्रै भएको हो, नयाँ कुरा त केही पनि भएको छैन।
भएका छन् त्यो चाँडो कार्यान्वयन भए
त्यो पुरानो कुरा म पालन गर्छु भन्नु त विश्वासको वातावरण बनिसकेको त भएन। विश्वासको वातावरण बनाउनलाई इच्छुक भएको
तत्परता देखाएकोसम्म भयो,
भन्दा मैले नबुझाए चाहिँ कहाँनिर भनेदेखि सायद म प्रधानमन्त्री, त्यो पनि मैले भोट खसालेर बनाएको प्रधानमन्त्रीलाई शङ्का गर्न चाहन्न, अविश्वास गर्न चाहन्न, गर्नु भएन मैले। त्यो विश्वास गर्ने हो भनेदेखि चाहिँ नि मेरो दिमागमा आउने कुरा के हो भने प्रधानमन्त्रीजी जाने बित्तिकै उहाँले लुगा फुगालेर होटलमा बस्नु पनि, राष्ट्रपति भवनको त्यो कोठामा बस्नु पनि पाउनु भएको थिएन। उहाँलाई अचानक प्रधानमन्त्री नरेन्द्र मोदीको बोलावट आयो, जो कुरा सामान्य डिप्लोमेटिक कर्टसीमा चल्दैन।
निम्तो आयो, चल्दैन।
उहाँ जानुभयो, उहाँ दुईजनाको बिचमा वार्ताहरू भए, कि त वार्ता भयो होला। अब त्यसपछि भोलिपल्ट अफिसियल टक जुन हुन लाग्यो त्योभन्दा अगाडि फेरि उहाँहरूको बिचमा वार्ता भयो, छुट्टै भयो, केही त कुरा भयो होला।
फेरि वार्ता छुट्टै भयो।
त्यसपछि अफिसियल कुराहरू भए। त्यो कुराहरू हुँदाखेरिमा के भए भनिएको छैन, तर कुरा भएर बाहिर आएर उहाँहरू प्रेसमा जोइन्ट प्रेस कन्फरेन्समा दुईवटा प्रधानमन्त्री उभिएको बेलामा दुईवटा अलि नयाँ कुरा भएको छ। एउटा कुरा के भनिएको छ भनेदेखि चाहिँ नि पत्रकारहरूलाई प्रश्न गर्न दिइएन। प्रेस कन्फरेन्स भनेको पत्रकारलाई क्वेसन गर्न दिइन्छ, त्यो चाहिँ दिइएन।
पत्रकारलाई फ्लोर ओपनै गर्ने हो, फ्लोर
किन दिइएन एउटा क्वेसन सोध्यो। दोस्रो चाहिँ के भने जुन ढङ्गबाट दुईवटा प्रधानमन्त्री दुईतिर बसेर एड्रेस गरे त्यो उनीहरूको त्यो प्रसन्नता पनि मुखमा देखिन्छ, त्यो दुईटाको बडी केमिस्ट्री पनि मिलिसकेका देखिन्छ, दुईटाले मिठो कुरा सिवाय के पनि गरेका छैनन् त्यो कुरा।
बोलिराख्नुभयो।
अनि प्रधानमन्त्री ओलीले योभन्दा अघिल्लो पटक जाँदाखेरिमा उहाँले नरेन्द्र मोदीले जुन उहाँले चाहिँ भर्बल स्टेटमेन्ट दिनुभएको थियो प्रेस कन्फरेन्समा, त्यो चाहिँ तपाईँको नरेन्द्र ओलीले काठमाडौँमा लगेको लिखित भाषण पढ्नु भएको थियो, जुन भाषण अत्यन्तै तपाईँको अनुचित थियो। अनुचित यसै थियो कि त्यहाँ वार्तामा भएको कुराहरू केही पनि रिफ्लेक्ट गर्दैन थियो।
केही पनि थिएन।
राष्ट्रपतिको भ्रमणदेखि उसको भ्रमणदेखि सब औपचारिक कुराहरू थियो जसलाई त्यहाँ गर्नु हुँदैन थियो। यसपालि त गर्नु भएन उहाँले पनि एक्सटेम्पोर बोल्नुभयो, मिठो कुरा बोल्नु भएको छ। त्यहाँ कहीँ कहीँ तपाईँको रिस राग, कहीँ अप्रसन्नता, कहीँ शङ्का के पनि देखिँदैन। भनेपछि सायद उहाँहरूको बिचमा भएको मिटिङ जुन भयो त्यो मिटिङमा केही कुरा त्यस्ता भए, केही त्यस्तो समझदारी बन्यो, केही त्यस्तो सहमति भयो जसले गर्दा उहाँहरूको मन मिल्यो।
जसले
अब के मिल्यो थाहा छैन, यसमा म अनुमान गर्न चाहन्न। खालि म एउटा कुरा के सम्झिरहेको छु भन्दा चाहिँ यो यस्तै गरेर 2070 सालमा त्यस बेलाका राष्ट्रपति रामवरण यादव भारत जानुभएको थियो। उहाँ 3 दिन भारतमा बस्नुभयो र 3 दिनमा त्यहाँ तत्कालीन प्रधानमन्त्री, भारतका प्रधानमन्त्रीसँग उहाँको 3 पटक एक्लै एक्लै वार्ता भएको थियो। त्यो एक्लै एक्लै वार्ता हुँदाखेरिमा के भयो भनेर न नेपाली कङ्ग्रेसले सोध्यो, न एमाले र माओवादीले प्रश्न गरे, गरेर जवाब पाए अहिलेसम्म सार्वजनिक पनि गर्थे, उनीहरूले गरेनन्, तर एकैचोटि सार्वजनिक भइदियो।
त्यो सार्वजनिक भनेको संविधान गयो,
एकैचोटि जनताले थाहा पाए कि 3 जना संविधानले चिन्दै नचिने मान्छेले बसेन एउटा कोठामा बसेर संविधान संशोधन गरिदिए। अनधिकृत व्यक्तिहरूले गरे संविधानमा गरेको संशोधनलाई राष्ट्रपतिले स्वीकार गरिदिए। अनि त्यसपछि चाहिँ नि एउटा कर्मचारी जसले पेन्सन खान्थ्यो, तलब खान्थ्यो, पेन्सन खान्थ्यो, त्यसलाई ल्याएर एक्जिक्युटिभ, लेजिस्लेचर, जुडिसरी तिनटैको कमान्डर बनाइयो।
त्यो कर्मचारी आएर प्रधान तिनटै कमान्डर बनाइयो।
त्यो पछि थाहा पायो, त्यस्तो के हो थाहा छैन। तर निश्चित रूपमा प्रेस कन्फरेन्समा दुईवटा प्रधानमन्त्रीहरूको जुन बडी केमिस्ट्री देखियो, मिलेको देखियो र उनीहरूको त्यो फेस रिडिङ गर्दाखेरिमा जुन प्रसन्नता देखियो, त्यसले दुईटाको बिचमा के भयो भन्ने लाग्छ।
जस्तो यसैमा यो अनुमान हो, यो त अनुमान वा आशंका जुन अलिअलि चर्चा पनि चलिरहेको छ सर, जुन सरले साह्रै गम्भीर कुरा बताउनु हो कि कहिलेकाहीँ धेरै राम्रो भयो न्यानो भयो भनिएका सम्बन्धको परिणाम चाहिँ परिणाम देखिएपछि थाहा हुन्छ भन्ने कुरा रामवरण यादवको भिजिटकै सन्दर्भलाई हेर्दाखेरि प्रष्ट हुन्छ। र सँगसँगै त्यही बेला ठिक्क त्यसैको अगाडि चाहिँ अझ बाबुरामजी प्रधानमन्त्री भएर जाँदाखेरिबाट सुरु भएको सिलसिला रामवरणमा गएर कम्प्लिट भएको थियो भन्ने पनि छ। र अहिले यति बेला ओली र मोदीको जुन प्रसन्नता, मित्रताको छ नि एउटा अनुपम सागरदेखि सगरमाथासम्मको जे कीर्तिमान बताइराखिएको छ नि, यसमा भन्दाखेरि पारी इन्डियामा चाहिँ मोदीको जुन एक्सट्रिम जस खालको आइडियोलोजीमा भारत गभर्न गर्दैछ र त्यस खालको नाम बाहेक यता नेपालमा नाम बाहेक वामपन्थी भन्ने कम्युनिस्ट पार्टी भन्ने दुइटाको अझ प्रचण्ड पनि त्यहाँ अन्तर्गुलित भएका बेला भनेर झिकिदियो भने त्यही बाटोमा जाने कुरामा झन्डै सहमति। सहमति भनेको भारतका सन्दर्भमा त नेपालले केही नै गर्न सक्दैन। नेपालको धर्मनिरपेक्षताको जे आज भइराखेको छ त्यसका प्रति भारत सम्पूर्ण रूपमा अहिलेको भारत, शासक भारत असहमत छ भन्ने सबैलाई थाहा छ। र सँगसँगै नेपालमा जुन हामीले राजनीतिक संरचना जे बनायौँ संविधान घोषणा गर्ने बेलादेखि आजसम्म त्यसका प्रति उसको खुलेर सहमति छैन, जुन यसपटक चर्चा नै भएन, व्यवहारिक रूपमा भयो कि कतै यसलाई चाहिँ बदल्ने वा केही गर्ने भन्ने जस्तो केही भयो भनेर भन्न सकिन्छ, भयो होला कि भन्ने।
होइन, यो त म प्रष्ट देखिरहेको छु। मैले एबिसीमै हेरेँ हुँ, तपाईँले हेर्नु भ्याउनु हुन्छ कि एबिसी टेलिभिजनमा एउटा फुटेज थियो दुई तिनवटा। एउटा फुटेजमा के देखियो भने हाम्रो प्रधानमन्त्रीजी 1-to-1 मिटिङमा जानुभयो अफिसियल टकभन्दा अगाडि, अनि निस्किनुभयो, माइकको अगाडि आउनुभयो। नरेन्द्र मोदीको निधारमा टिका थिएन, हाम्रो प्रधानमन्त्रीको निधारमा रातो टिका थियो। कम्युनिस्टहरूले टिका लाउँदैनन्, त्यसमा यो कम्युनिजमको भर्सेस अर्को हिन्दुइजमको प्रश्न गर्नु म आवश्यक देख्दिनँ। अब दोस्रो कुरा चाहिँ के छ भनेदेखि यो नेपाल चाहिँ हिजोको नेपाल छैन, ह्वात्त नेपालको परिस्थिति परिवर्तन भएको छ। नेपाल भारत र चिनको निम्ति चिनको सुरक्षाको मुख्य एजेन्डामा नेपाल परिसकेको छ। यो उसको म हाम्रो प्रधानमन्त्री मोदीजीको जो सगरमाथादेखि सागरसम्मको कुरालाई विशेष व्याख्या गर्न चाहन्न, तर मेरो दिमागमा एउटा कुरा अचानक सम्झना हुन्छ।
सागर छ
2016 सालमा जवाहरलाल नेहरू नेपालमा आउनुभएको थियो भ्रमण गर्न र उहाँ शीतल निवासमा बस्नुहुन्थ्यो। शीतल निवासको त्यो मूल हलको माथिल्लो तलामा प्रेस कन्फरेन्स भएको थियो। म तपाईँ जस्तै पत्रकार थिएँ र मैले जवाहरलाल नेहरूलाई प्रश्न गरेको थिएँ कि तपाईँका प्रत्येक भाषण, काठमाडौँका भाषणमा तपाईँले हिमालयको बारेमा चर्चा गर्नुभएको छ, त्यो हिमालयको सौन्दर्यको बारेमा चर्चा गर्नुभयो कि हिमालय पारीको देशको बारेमा चर्चा गर्नुभयो?
हिमालय फ्रन्टियरको बारेमा।
हामीलाई त्यो सौन्दर्यप्रति हाम्रो प्रेम बढाउनु भयो कि त्यो हिमालयभन्दा पारी बसेको देशमा सतर्क हो भनेर भन्नुभयो भनेर प्रश्न गरेको थिएँ। अहिले फेरि आएको छ प्रश्न सगरमाथादेखि सागरसम्मको, त्यसमा गम्भीरतापूर्वक अध्ययन गर्नु, विश्लेषण गर्नु, विगतका कुराहरूलाई सम्झेर त्यसको बारेमा राष्ट्रिय नीति तय गर्नु उचित हुन्छ, एउटा कुरा।
फेरि उही सागर। ठ्याक्कै यसैमा सर भन्यो भने सरले महत्त्वपूर्ण कुरा उठाउनु भएको मैले जोड्न खोजेको, प्रधानमन्त्री केपी ओली भारतमा रहेको बेलामा आम रूपमा भारतीय मिडिया, बुद्धिजीवी, त्यहाँका थिङ्क ट्याङ्क भन्नेहरूको दिमागमा नेपाल भारतभन्दा पनि नेपाल भारतसँग चीन भन्ने कुरा र बेजिङ भन्ने कुरा सबभन्दा बढी चर्चामा थियो। र उही भारत प्रधानमन्त्री पहिला आउँछ कि आउँदैन, चीन जान्छ कि जाँदैन, र यतिसम्म पनि मैले सुने कि चिनिया प्रधानमन्त्रीको नेपाल भ्रमण करिब करिब निश्चित प्राय थियो र हाम्रै सरकारका अधिकारीहरूको सरले बेला बेला भन्ने र अल्लारेपनका कारणले गर्दाखेरि बाबुरामजीको बेलामा जे डिजास्टर भएको थियो त्यति ठुलो हल्ला नभइकन यसपटक पनि त्यो टर्यो, डिजास्टर भयो भन्दा चीन अर्को ढङ्गले काम गर्छ आफ्नै उसका हिसाबले। तर भन्दा चीन यो बेल्ट एन्ड रोड इनिसिएटिभका कारणले आज संसारमा चीन उदीयमान शक्ति, आफैमा शक्ति बनेका कारणले त्यसमाथि माओसेतुङपछि पहिलोपटक सी जिनपिङ, राष्ट्रपति सी जिनपिङ एउटा माओसेतुङ विचारधारा भने जस्तै सी जिनपिङ विचारधाराका रूपमा र संविधानबाट समेत पनि दुई पटकभन्दा बढी राष्ट्रपति महासचिव नहुने प्रावधान हटाइसकेपछि एउटा लामो दीर्घकालीन अर्कै बाटोमा हिँडेका परिवेशले गर्दाखेरि पनि एउटा छ छिमेकमा भएको कारणले दिल्लीमा केपी ओली रहँदाखेरि सबभन्दा बढ्ता त्यसैमा चर्चा भयो कि हामीले अब यसलाई नारामा उनीहरूले इन्टरप्रेट गर्लान्, हामीले भन्यो भने सागरदेखि सगरमाथासम्म भन्यो भने सगरमाथादेखि के अरे चाइना सीसम्म यो जान्छ जाँदैन, जानलाई रोकिएला वा के होला, यस्तै अनेक कुरा, वा केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग जे भनेर भने त्यो चाहिँ रक्सौल काठमाडौँ भनिदिइसकेपछि त्यो कहीँनिर रोकिएला वा नरोकिएला केही होला वा काउन्टर जवाफ होला भन्ने जस्ता यस्ता धेरै कुरा चले। यस्तो सन्दर्भमा चीन, जुन भारतको त हामीले चर्चा गऱ्यौँ, चीनसँगको हाम्रो सम्बन्ध यो यति शक्तिशाली सरकार, त्यो पनि अब सरले भने जस्तो टिका लाउने कम्युनिस्ट सरकार यस्तो बनेको बेलामा हामी कति उपलब्धि हासिल गर्न सकौँला, जुन कि केपी ओलीलाई केपी ओली बनाएको चीनसँगकै 15 बुँदे सम्झौताले हो, त्यो कुराको परीक्षणको घडी पनि 75 साल खडा छ। यसलाई सरले कसरी हेर्नुभयो?
मैले यसमा चाहिँ नि तपाईँ के भनेदेखि मैले अघि तपाईँलाई भन्नुहुँदै थिएँ, परिस्थिति विश्वको परिस्थिति बिल्कुलै परिवर्तन भएको छ। खास गरेर ट्रम्प एडमिनिस्ट्रेसनको प्रारम्भ भएदेखि जस्तै अमेरिका द्रुत गतिमा ओह्रालो लाग्दै गयो र त्यो ग्लोबल लिडरसिप खाली भयो, त्यसको निम्तिमा परिस्थिति विश्वभरि नै अन्यलको परिस्थिति छ।
उथलपुथल अन्यल भयो,
त्यसमा लेजिटिमेटली इन्डिया, अमेरिका, चिन चाहिँ नि ग्लोबल लिडरसिपमा अगाडि बढिरहेको छ। इन्डियालाई एसियन लिडरसिप लिनुपर्ने छ। यी क्लासहरू आफ्नो ठाउँमा छन्। यो डिप्लोमेसी भने बडा विचित्रको खेल हुन्छ। यो चाहिँ नि यहाँ हाम्रो सामान्य मानिसहरूले बुझ्दैन यसलाई। हेर्नुहोस् त, अहिले पाकिस्तान र इन्डियाको बिचको सम्बन्ध यति खराब छ, जसले गर्दा सार्क नै मृतप्राय अवस्थामा पुगिरहेको छ।
डिफङ्क्ट भइसक्यो।
त्यो भारत र पाकिस्तान दुईटा मिलेर कमनवेल्थमा गएर रुसको पक्षमा तपाईँको उभिदिए र हिन्दुस्तानलाई समर्थन गर्नलाई, रुसको लागि समर्थन गर्नलाई अरू कोही भएन। पाकिस्तान आएर दुईटा मिलेर रुसलाई मद्दत गरे। त्यो कसरी कति विचित्र कुरा भएको छ। अन्डरस्ट्यान्डिङ त हुँदो रहेछ, तपाईँको कोअपरेसन पनि हुँदो रहेछ, भयो त।
हुँदो रहेछ,
किन भन्दा मूल कुरा के हो भने मैले यो तपाईँको च्यानलमा धेरैचोटि भनिसकेको छु, र नेसन हेज नो हार्ट, देशको मुटु नै हुँदैन, दिल नै हुँदैन, उसको स्वार्थ मात्र हुन्छ।
होइन, स्वार्थ हुन्छ,
नेसन हेज ओन्ली इन्ट्रेस्ट, त्यो नेसनल इन्ट्रेस्ट, नेसनल इन्ट्रेस्ट जे पनि हुन्छ।
इन्ट्रेस्ट।
चीन र भारत दुईटा मिलेर कोपेनहेगनमा भएको क्लाइमेट समिटमा वेस्टर्न कन्ट्रिजलाई पछार्दै होइन, कसरी मिले हेर्नुहोस् त, अन्त चाहिँ मिले।
त्यही भयो, नेपालकै लिपुलेखकै बारेमा भन्यो भने ट्रान्जिट
नेपाल र लिपुलेखमा हामी दुइटैको यस्तो मित्र भनेर हामी दङदास भनेर बसिरहेका, हामी हेर्दा हेर्दै लिपुलेख दुइटा मिलेर खाइदिए, हामी जहाँको त्यहीँ छौँ।
दुईटाले साइन गरिदिए।
त्यसमा चाहिँ यो स्वार्थको कुरा हुन्छ। अहिलेको कुरामा हामीले विचार के गर्नुपर्छ भने इन्डिया र चिनको बिचमा सम्बन्ध बडा बडा कम्प्लेक्स छ, कन्ट्राडिक्टरी छ। कन्ट्राडिक्टरी यस निम्ति छ, उनीहरूको त्यो तपाईँको उनीहरूको त्यो राइभलरीमा उनीहरूको बर्डरमा टेन्सन छ र टेन्सन बढी नै राखेको छ।
राइभलरी जारी छ, टेन्सन छ।
उनीहरूको तपाईँको स्ट्राटेजिक नेबरिङ कन्ट्रिजहरूमा तपाईँको त्यो क्ल्यास छ, इन्ट्रेस्टको क्ल्यास छ, स्ट्राटेजिक क्ल्यासहरू छ। जहाँ पनि भन्नुहोस्, नेपाल भन्नुहोस्, श्रीलङ्का भन्नुहोस्, मालदिप्स भन्नुहोस्, इभन अहिले बङ्गलादेश सुरु हुन लाग्यो, त्यहाँ पनि म्यानमार, सबै ठाउँमा छ।
पाकिस्तान, म्यानमार
तर कोअपरेसन पनि मैले तपाईँलाई उदाहरणहरू दिएँ, कोअपरेसन पनि भइरहेको छ।
त्यस्तो कन्ट्राडिक्टरी तपाईँको इन्टरनेसनल बाइल्याटरल रिलेसन्स चाहिँ मेन्टेन गर्न, सञ्चालन गर्न भारत र चीन तपाईँको शक्तिशाली छन्। तिनमा सिप छ, तिनमा त्यो दक्षता छ।
कला पनि छ।
त्यो कन्ट्राडिक्सन नेपाल जस्तो मुलुकले कन्ट्राडिक्टरी फरेन पोलिसी चलाउनु हुँदैन। हामी त्यो बढी जान्ने हुन थाल्यौँ भनेदेखि मार खान्छ। संसारमा धेरै दुर्घटनामा परेका साना मुलुकहरू छन् जसको स्ट्राटेजिक महत्त्व त छ, तर सम्हाल्न नसकेपछि बिग्रेका छन्। त्यता त्यो बाटोमा जानु हुँदैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ के भनेदेखि अहिले चाहिँ यो कुरा चटक्कै नबिर्सौँ हामीले, के भनेदेखि यही तपाईँको हप्तामा चीनको भारतको रक्षा मन्त्री चीन जाँदै हुनुहुन्छ। यही भोलि यही महिनामा वैशाख महिनाभित्र नै प्रधानमन्त्री नरेन्द्र मोदी जाँदै हुनुहुन्छ। चाहिँ सम्बन्ध त्यस्तो छ त्यहाँ। त्यो सम्बन्धको कम्प्लेक्सिटिज बुझ्न नेपाल सक्षम छैन। किन सक्षम छैन भनेर मैले भनेदेखि यत्रा यस्ता घटनाहरू भएका छन् हामीसँग सम्बन्धित, हामीलाई पत्तै भएन, लिपुलेको हामीलाई थाहै भएन।
के भइरहेछ थाहै भयो, भएपछि थाहा भयो, प्रक्रिया थियो होला।
त्यो त अचानक त भएन, त्यसका त नेगोसिएसन पनि हो भयो होला, सहमति भयो होला, ड्राफ्ट तयार भयो होला, किन हामीलाई थाहै भएन। हाम्रो त्यो त्यस्तो अध्यक्ष तपाईँको सिप नभएको, अनुशासन नभएको, अनुभव नभएको त्यस्तो चाहिँ तपाईँको हामीले संयन्त्र लिएर बसेका छौँ, त्यसो गर्नु हुँदैन। तर कुरा के छ भने चाहिँ हाम्रो जुन राष्ट्रिय स्वार्थ छ त्यो राष्ट्रिय स्वार्थलाई हामीले भारत र चीन दुवैलाई सम्झाउन सक्ने सिप चाहिँ हामीलाई चाहियो। त्यो सिप हामीले बताउन सक्नु पर्यो। एक दुई कुरा चाहिँ के भनेदेखि सिप तपाईँको सिकेर मात्रै पनि पुगेन, हामीले दुईटाको बिचमा यसरी सम्बन्ध विकास गरेर लिएर गएर हाम्रो राष्ट्रिय स्वार्थलाई सुरक्षित राख्छु भनेर मात्रै पनि पुगेन। बडा अनुभवी तपाईँको दक्ष मान्छेलाई डिप्लोमेसीको जिम्मा दिएर पनि पुग्दैन। आवश्यकता के भने आन्तरिक राजनीतिमा स्थायित्व हुनु पर्यो। आन्तरिक राजनीतिमा स्थायित्व भने सरकारको स्थायित्व होइन। सरकारको स्थायित्व नभएको देशहरूमा पनि नेसनल स्टेबिलिटी छ। सरकारको तपाईँको चाहिँ स्थायित्व भएको देशमा पनि मुलुक अनस्टेबल छ र कोल्याप्स गरिरहेको छ। त्यसपछि के चाहियो भने इन्स्टिट्युसनल डेभलपमेन्ट हुनु पर्यो। हाम्रो प्रशासनहरू, हाम्रा शासकीय संयन्त्रहरू जति छन्, जुडिसियरी छ, एक्जिक्युटिभ छ, लेजिस्लेचर छ, अरू कन्स्टिट्युसनल अर्गानहरू छन्, तपाईँको डिप्लोमेटिक कर्प्स छन्, सेक्युरिटी छ, सबै नैमा नै त्यो दक्षता हुनु पर्यो जसको छाप चाहिने, जसलाई चाहिने सरकारी परिवर्तनले तिनलाई असर नपारोस्, त्यो चाहियो।
एडमिनिस्ट्रेटिभ सेक्युरिटी सेक्युरिटी एजेन्सी, सेक्युरिटी अर्गनाइजेसन असर नपरोस्।
त्यो भएपछि एउटा तपाईँको बाटो लाग्छ। दोस्रो चाहिँ अब यो सरकार तपाईँको सरकारको स्थायित्व पार्लियामेन्ट्री डेमोक्रेसीमा खास गरेर यस्तो हाम्रो जस्तो तपाईँको मुलुकमा त्यहाँ संसदको गणितले तोक्दैन। संसदको गणितले सरकार बनाउँछ, प्रधानमन्त्रीलाई बनाइन्छ, तर त्यो संसदको गणित कति बेला फुस्किन्छ थाहै हुँदैन, सरकार गइसकेको हुन्छ। त्यस्ता धेरै अनुभव नेपालले गरिसकेका छ। त्यसै त्यो गणितमा भर गर्ने सट्टा यो इन्स्टिट्युसन्सहरूमा भर गर्ने बानी बसाल्नु पर्यो र एउटा चाहिँ तपाईँको संयन्त्र तयार गर्नु पर्यो। हाम्रो ल्याकनेस कहाँ कहाँ नै भएको छ। भैँचालो गयो, त्यस्तो ठुलो भैँचालो गएर तपाईँको महाप्रलयमा मुलुक भग्यो, त्यो काठमाडौँको सिम्बल भएर बसेको धरहरा त्यहाँ त्यो गतिमा बसिरहेको छ, रानी पोखरीको त्यो गति छ। हामी त्यो बेलाको शासकीय संयन्त्रभन्दा पनि कमजोर शासकीय संयन्त्र लिएर बसेका छौँ। हामी त्यति पनि गर्न सक्ने अवस्था छैन भन्दा हाम्रो अवस्था कतै दुरावस्थामा छौँ भन्ने कुरा त्यही उसले तपाईँको धरहरा र रानी पोखरीले बताइरहेका छन्, यहाँका भत्केका मन्दिरहरूले बताइरहेका छन्। हामीलाई सिंहदरबारमा त्यो पाल टाँगेर पानीबाट जोगाउनुपर्छ भन्ने बुद्धि पलाउनलाई प्रशासनमा तपाईँको होस आउनु 2 वर्ष लाग्यो। त्यस्तो शासन लिएर उहाँले यो अहिलेको जुन चाहिँ परिस्थिति छ, आन्तरिक जनताको अपेक्षा ह्वात्तै बढेर आकाश पुगेको बेला छ, त्यसमा त्यसलाई लिएर दुइटै तपाईँको छिमेकीहरूको स्ट्राटेजिक राडारमा परेको नेपालले त्यसलाई एड्रेस गर्न सक्ने त्यो क्षमता हुँदैन, त्यसलाई हामीले वृद्धि गर्नुपर्छ। र के आशा गरौँ भने यो तपाईँको जुन वर्ष सुरु भएको छ त्यो वर्षमा प्रधानमन्त्रीजीले म नेकपा एमालेको महासचिव हुँ, अध्यक्ष हुँ, अब दुईवटा कम्युनिस्ट पार्टी मिलाएको छु त्यसको पनि अध्यक्ष म हुँदैछु, त्यो एम्बिसन छोडेर त्यो उहाँले चाहिँ ध्यान केमा दिनु पऱ्यो भने मलाई जनताले एउटा ऐतिहासिक तागत दिएका छन्, त्यो तागतलाई मैले सदुपयोग गरेर यदि मैले चाहिँ अगाडि बढ्न सकेँ भने यी सबै राजनीति, यो मेरा दुई पार्टी मात्रै होइन, सबै पार्टीहरूले नै मलाई आफ्नो नेता मान्छन्।
अध्यक्ष
इतिहासले मलाई स्मरण गर्छ। मभन्दा जङ्गबहादुरलाई सबै सम्झिरहेको छ। चन्द्र शमशेरलाई नेपालको सोभरेन्टी जोगाउनलाई डिप्लोमेटिक रिलेसन्स इस्टाब्लिस गरेको बाबतमा सबैले सम्झिरहेछन्। त्यो सबै सम्झिने खालको म हुन्छु भन्ने उहाँले त्यो मानसिकता बनाउनु पर्यो। त्यो मानसिकता बनाउनलाई उहाँले योग्य मान्छे खोज्नु पर्यो, प्रतिभाशाली मान्छे खोज्नु पर्यो, राष्ट्रप्रति वफादार मान्छे खोज्नु पर्यो, आफ्नो भक्तहरू खोज्नु भएन, आफ्ना पछि लागिरहने मान्छे खोज्नु भएन। अयोग्य मान्छेलाई पनि मैले राखेपछि योग्य हुन्छ, त्यो विक्रमादित्यको जमाना छैन। जब 32 पुतलीको डाँडामा बसेर तपाईँको त्यो ढिस्कोमा बसेर एउटा चाहिँ गोठालाले बसेर जे जे आउँथ्यो मुद्दा सबै मुद्दा हुँदा सब मुद्दा मिल्थ्यो अरे। त्यो मुद्दा सबै उसले चाहिँ सही निर्णय गर्नु तर मान्छे त अपट्टि त्यो कसरी गर्यो भन्दाखेरिमा खनु भन्दाखेरिमा त्यहाँ त विक्रमादित्यको 32वटा पुतली भएको सिंहासन फेला पऱ्यो र त्यो सिंहासनमा बस्न त्यो बेलाका शासक बस्न जाँदाखेरिमा तिमी योग्य छैनौ यसमा बस्नु भने त्यो पुतली चाहिँ नि सिंहासन उडेर गयो अरे। 32 पुतली भन्ने नाउँ चाहिँ नि नेपालमा रहिरह्यो अरे।
रह्यो
त्यसैले त्यो 32 पुतली भन्ने नाउँ रहेको त्यसलाई अर्थ बुझिदिएर हामी उहाँले गरिदिनु भयो भने मेरो विचारमा हुन्छ। अन्यथा एउटा गम्भीर कुराहरू आज नयाँ वर्षमा तपाईँको श्रोताहरूलाई म सुनाउँ। नेपालले 2007 सालदेखि आजसम्ममा भए जति संसारमा प्रचलनमा आएका अभ्यास गरिएका सबै किसिमका राजनीतिक व्यवस्थाहरू गरिसकेका छन्।
गरिसकेको छु।
अब यसपछि हामीले गर्ने कुरा केही पनि बाँकी छैन। दुर्घटनामा जाने बाहेक अरू कुनै व्यवस्था छैन। त्यस निम्ति त्यो पनि हाम्रो सधैँ जनतामा हाम्रो जनतालाई चाहिँ हामीले दोष के दिएन भने म्यान्डेटै हामीलाई दिएन, एउटा पार्टीलाई सरकारै चलाउनु दिएन, त्यो पनि जनताले सबै बुझिदिएछ।
बुझाइदियो,
भन्दाखेरिमा जनतालाई दोष दिने कहीँ कुनै बाटो छैन, बहाना नै छैन, सबै कुरा दिएछ, चलाउन सकेनौँ भने जनताको जो चाहिँ नि
बहाना समाप्त भयो। जे चाहना आशा।
प्रजातन्त्रप्रतिको लगाव हो, विश्वास हो र यो दुई तिनवटा पुस्ताले सङ्घर्ष गरेर लिएर आएको डेमोक्रेसी छ, त्यसप्रतिको अपनत्व जनताले छोडेर जनतामा निराशा हो, क्रोध बढेर गयो भने नेपाल दुर्घटनामा पर्छ।
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद।